नमस्कार सम्पूर्णमा। आज मे 6 र मे 6 मा चाहिँ मार्केट एक अङ्कले घटेर 2711.22 बिन्दुमा गएर नेप्से क्लोज भएको छ। र त्यसै गरी आजको मार्केट दिपमा कुरा गर्छौँ भने मार्केट खुले लगत्तै सुरुमा एउटा राम्रो राइज आएको थियो र त्यो राइज चाहिँ 11:30 पछि चाहिँ कन्टिन्यू फेरि सेलिङ नै देखिन्थ्यो र मार्केट त्यसपछि चाहिँ मार्केटमा एउटा सेलिङ नै देखिएर मार्केट क्लोज भएको छ। र यसै गरी आजको भोल्युम हेर्छौँ भने चाहिँ हामीले भोल्युम एकदम कम आएको छ, लगभग 3 अर्बको चाहिँ टर्नओभर हामीले आज देखेका छौँ। र मार्केटमा केही माथि जाँदै गर्दा चाहिँ एउटा सेलर्सहरू चाहिँ आइरहेको अझै पनि हामीले देखिरहेका छौँ र बायर्सहरू एग्रेसिभली बाई गर्न तयार छैनन् भन्ने चाहिँ मार्केटमा देखिरहेको छ। तर मार्केट यति भन्दै गर्दा एकदम स्लो चाहिँ मार्केट भएको छ डाउन हुनको लागि। र त्यसै गरी टेक्निकल्ली हामीले हेर्छौँ भने चाहिँ टेक्निकल्ली पनि एउटा यो ट्रेन्ड लाइन एउटा राम्रो तरिकाले रेस्पेक्ट गर्नुपर्ने चाहिँ ठाउँमा नेप्से आइसकेको छ। र यसै गरी यो ठाउँमा आएर चाहिँ मार्केटले एउटा रियाक्ट पनि गरेको छ र योभन्दा ब्रेक नगर्दासम्म चाहिँ मार्केटमा हामी एकदम अझै नेगेटिभ हुनुपर्ने अवस्था चाहिँ छैन। र हिजोको क्यान्डलको यो हाई र लोभन्दा भित्र नै मार्केट केही दिन बस्छ भने चाहिँ हाम्रो लागि केही पोजिसन चाहिँ लिन सकिने अवस्था चाहिँ रहन्छ। तर यति भन्दै गर्दा अझै पनि हामीले यो लेभलमा अझै पनि पोजिसन चाहिँ लिइसकेका छैनौँ। अझै पनि केही दिन मार्केट यसमै कस्तो रियाक्ट गर्छ, मार्केटको नेचर हेरेर चाहिँ हामीले बल्ल कुनै पोजिसन चाहिँ लिने हाम्रो प्लान रहेको छ। र यसै गरी हामीले यसरी माथिबाट यो ट्रेन्ड लाइन लगाएर हेर्छौँ भने पनि यो लेभलबाट चाहिँ एउटा सेलिङ आउन सक्ने चाहिँ हामीले अहिले एक्सपेक्ट गर्न चाहिँ सकिन्छ। र यसै गरी माथिबाट यो लेभलमा पुग्दै गर्दा चाहिँ मार्केटको नेचर हामीले हेर्नु एकदम उपयुक्त हुन्छ। र त्यसै गरी हामीलाई पर्सनल्ली चाहिँ के लागिरहेको छ भने अझै पनि केही तल आउन सक्ने चाहिँ मार्केटमा चान्स छ र यो तल स्लाइडली ब्रेक गरेर चाहिँ फेरि केही भए पनि मार्केट पुल ब्याक भए पनि माथि जान सक्छ। र यदि त्यो लेभलमा माथि जाँदै गर्दा चाहिँ मार्केट एकदम स्ट्रङ देखियो भने चाहिँ हामीले रिभर्सल पनि मान्न सक्छौँ र अझै हामीले पोजिसन थप्न पनि सक्छौँ भन्ने कुरा हामीले गरिराखेकै छौँ र आजको भिडियोमा पनि हामीले त्यही नै कुरा गर्न चाह्यौँ। र मार्केट त्यही हो, यो लेभलबाट एकदम घटेको नै छ। हामीले यो लेभलबाटै क्यास म्यानेजको कुरा गरेका थियौँ र हामीले धेरै जसो हाम्रो पोर्टफोलियो चाहिँ यो लेभलमै खाली गरिसकेका थियौँ। र अब चाहिँ हामीले केही पोजिटिभ चाहिँ हुन खोजिरहेको छ कि मार्केट भन्ने हामीले देखिरहेका छौँ। र यो लेभलमा चाहिँ अझै पनि हामीले लगाइसकेका चाहिँ छैनौँ, तर यो लेभलमा चाहिँ अब हामीले एकदमै मार्केटलाई क्लियरली एकदम वाच गर्नुपर्ने लेभलमा आइसकेको छ। र एउटा पुल ब्याकको लागि भए पनि मार्केट यो लेभल अथवा थोरै तल आएर चाहिँ मार्केट माथि पुल ब्याकको लागि मात्रै भए पनि जान सक्ने सम्भावना हामीले देखिरहेका छौँ। र त्यो लेभलमा चाहिँ माथि पुल ब्याक जाँदै गर्दा पनि हामीले एउटा सेलेक्टिभ स्टकमा चाहिँ हामीले केही पर्सनहरू चाहिँ हामीले केही स्टकहरू हामीले लिन सक्ने देखिरहेका छौँ। र भिडियो आजको यति नै थियो। आज यसभन्दा खासै अरू केही हाम्रो एनालाइसिसमा चेन्ज चाहिँ रहेको छैन। र यो लेभलमा मार्केट अझै केही दिन बस्छ भने चाहिँ यो रेन्ज बनाएर यो रेन्जभित्रै बस्छ भने चाहिँ हाम्रो लागि त्यो पनि पोजिटिभ छ। र सेकेन्ड अप्सन भनेको चाहिँ हाम्रो योभन्दा स्लाइडली यो लेभल 2675को लेभललाई केही तल ब्रेक गरेर थोरै तल आएर एउटा पुलब्याक अथवा रिभर्सल हुन्छ भने पनि हाम्रो लागि त्यो चाहिँ पोजिटिभ छ। हामीले अहिले नै रिभर्सलको चान्स चाहिँ एकदम लो देखिरहेका छौँ र हामीले मार्केटमा देखिरहेको भनेको चाहिँ एउटा पुलब्याक चाहिँ मार्केटमा आउन सक्ने हामीले देखिरहेका छौँ। अब आगामी दिनमा चाहिँ के हुन्छ हामीलाई मार्केटले देखाउनेछ, त्यो मार्केटको भरमा हामीले छाडिदिएका छौँ। र हाम्रो भिडियो कस्तो लागिरहेको छ यहाँहरूलाई, राम्रो लागिरहेको छ भने चाहिँ हाम्रो भिडियोमा एक लाइक गर्नुहोला र केही हजुरहरूसँग क्वेसन छ भने हाम्रो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। र यसै गरी हजुरहरूलाई यस्तै भिडियो हेरिराख्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु सक्नुहुनेछ भन्दै आजको भिडियो यति नै बनाउन चाहेँ। आजको नेप्से क्विक अपडेट यति नै थियो। हस्, धन्यवाद।